परमेश्वरलाई महिमा भएको होस्। हाम्रो सुन्दर तामाङज्यूको गवाईबाट हामी प्रभावित भएका छौँ, आशिषमय भएका छौँ। र अब लगत्तै हामी फेरि अर्को स्पेसल गीतमा आइपुगेका छौँ। अनि यो निलम प्रधान बहिनीलाई यो समय म दिन चाहन्छु। बहिनीले आफ्नो समय सही तरिकाले लिनुहुनेछ। म उहाँलाई यो समय दिँदछु।
हालेलुया सबैजनालाई। कतिले चिन्नुहुन्छ होला होइन? अनि म चाहिँ अब भर्खर चर्च गइरहेको। आज चाहिँ हाम्रो के हो त बडा दिन, शुभकामना सबैजनालाई। म चाहिँ एउटा गीत गाउँदैछु, त्यो गीतको बोल छ जिन्दगीमा यसलाई मैले पाएको त्यसको। कतिलाई आउँछ होला गाउनु होला है। जिन्दगीमा येशूसँग मैले नछुटिने सैनौला
प्रशस्त आशिष दिनुभएको होस्। एकदमै सुरिलो स्वरमा अनि हाम्रो बिचमा चाहिँ एकदमै राम्रो भजन गाएर गइसक्नु भएको छ। अब हामी यो समय एकदमै ग्रुपिङ नृत्यको अपेक्षामा छौँ, प्रतीक्षामा छौँ। अनि यो समय चाहिँ याकुबको ग्रुपलाई यो दिँदछु। ताली ताली समूहलाई।
सबैलाई जय मसीह, साथै मेरी क्रिसमस।
परमेश्वरलाई महिमा भएको छ। जोरदार प्रस्तुति उहाँले प्रस्तुत गरेर गइसक्नु भएको छ। अनि यो 2017 सालको नेपाली मिति अनुसार 2074 सालको क्रिसमस हामीले एकदमै भव्य र सभ्य तरिकाले हामीले मनाएका छौँ, सफल पारेका छौँ। अनि म यहाँलाई यही अवसरमा थोरै दुई शब्द चाहिँ केही भन्नै पर्यो। हे ख्रिस्ट, हे ख्रिस्ट, सरी, हे ख्रिस्ट जन हिँड अघि सरी, रातिभरि हाम्रो प्रभु येशू ख्रीष्टको भई प्रिय प्यारो सन्तति, विश्वमा जान्छौँ, सुसन्देश लान्छौँ, संसारलाई प्रचार्छौँ। येशू प्रभु जन्मे मानिसको निम्ति सबैलाई भन्दछौँ। येशू प्रभु जन्मे पापीको निम्ति सबैलाई सुनाउँछौँ। हुन्छ, धन्यवाद। छोटो यहीँ राखिहालेँ। परमेश्वरलाई महिमा भएको होस्। र साथसाथै अब बिदा हुन अगाडि यहाँहरूलाई 2017 सालको क्रिसमसको एकदमै हृदयभरिदेखि नै शुभकामना दिन चाहन्छु। Merry Christmas, happy Christmas, happy new year. हुन्छ, यहाँहरूलाई धन्यवाद। यो समय हाम्रो सम्मान्य पास्टर बलबहादुर राईज्यूलाई उहाँको अन्तिम आमिनबाट हामी भोजन ग्रहण गरेर छुट्नेछौँ। यहाँहरूलाई बिदाको अन्तिम समयसम्म धैर्य धारण गरिदिनु भएको लागि धन्यवाद। यो समय पास्टरज्यू, जय मसीह सम्पूर्णलाई।
धन्यवाद छ हाम्रो आजको यस आराधना साथै क्रिसमस सञ्चालक हाम्रो सञ्चालक भाइलाई धेरै धन्यवाद। यो समय मैले लिइसकेको छु। हामी समयलाई मध्यनजर गर्दै हामी अगाडि बढिरहेका छौँ र यहाँ उपस्थित हुनुभएका मण्डलीका सम्पूर्ण अग्रज्यूहरू लगायत ख्रीष्टका अति नै प्यारा छोरा छोरीहरूमा हाम्रो प्यारा प्रभु अनि आकाश छिचोलेर जानुहुने ख्रीष्ट येशूको नाउँमा यहाँहरूलाई जय मसीह, साथै ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। आउनै लागेको 2018 को नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर। धन्यवाद छ परमेश्वरले आज हामीलाई कतिजना बिहानदेखि बस्नु भएको छ, कतिजना दिउँसो आउनु भएको छ अनि उहाँकोबाट जन्मदिनको अनि उत्सवमा हामी यहाँ आशिष लिइरहेका छौँ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि जति हामी यहाँ छौँ परमेश्वरले हामी सबैलाई अनि आशिष दिनुभएको छ, परमेश्वरलाई धेरै धन्यवाद। अनि विशेष गरेर आज अनि हाम्रो जुन क्रिसमस टिमले जुन आयोजना गरेका धेरै कार्यक्रमहरू थिए, केही कार्यक्रमहरू चाहिँ हामी कटअप गरेका छौँ। हामीहरूले समयको अभावले गर्दाखेरि हामी एकदमै अनि मण्डलीका कमिटी, बोर्ड कमिटीहरू हामी एकदमै क्षमा प्रार्थी चाहन्छौँ उहाँहरूप्रति। उहाँहरूले जुन त्यस्तो एक महिनादेखि अगाडिदेखि अनि मिहिनेत गरेर अनि बनाउनु भएको कतिवटा प्रोग्रामहरू देखाउन सकिएन, हामी क्षमा प्रार्थी छौँ। र जति अनि उहाँहरूको टिमले, हाम्रो टिमले जुन प्रस्तुतिहरू ल्याउनु भयो उहाँहरूलाई अनि धेरै परमेश्वरले धेरै अनि आशिष गर्नुभएको छ उहाँको सम्पूर्ण टिमलाई। अनि आज जतिजनाले यहाँ आफ्नो प्रस्तुतिहरू अनि हाम्रो माझमा, मण्डलीको माझमा अनि प्रभुको निम्ति भनेर तपाईँहरूले प्रस्तुत गर्नुभएको छ, यहाँहरूलाई परमेश्वरले आज 2018 अनि सालभरि यहाँहरूलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस् भनी हामी प्रार्थना गर्नेछौँ। मण्डलीले धन्यवाद दिनेछ। साथै अनि आज यो कार्यक्रमको निम्ति महिना दिन अगाडिदेखि प्रार्थना गरिरहनुहुने मण्डली परिवारलाई पनि हामी बोर्ड कमिटीको बाट यहाँहरूलाई धन्यवाद दिँदछौँ। तपाईँहरूको प्रार्थनाले गर्दाखेरि आजको यो अनि क्रिसमस कार्यक्रम सफल हुन अनि सकेको छ, आशिषमय हुन सकेको छ। अनि यो कार्यक्रमलाई अझै एउटा सुव्यवस्थित तुल्याउनलाई एउटा टिम अनि कार्यक्रम, यो क्रिसमस कार्यक्रमको टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूको टिम हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण टिमलाई परमेश्वरले अनि यो सफलता दिनुभएको निम्ति धन्यवाद छ। उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि जति पनि यहाँ आउनुभएका अनि मण्डली परिवारलाई पनि हामी धन्यवाद दिँदछौँ। मण्डली हामी कमिटीले तपाईँहरू आइदिनु भयो हाम्रो कार्यक्रमलाई एकदमै अनि तपाईँले शोभनीय तुल्याउनु भएको छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। अनि जति यातायातमा सहायता गर्नुहुने दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिँदछौँ। विभिन्न ठाउँबाट आफ्नो अनि समयमा यहाँ अनि मण्डली परिवारलाई मण्डलीमा ल्याउनु भयो। अब हामी आशा छौँ अनि यहाँबाट पनि उहाँ आफ्नो गन्तव्यमा अवश्य पनि पुर्याउनु हुनेछ। यहाँहरूलाई पनि धन्यवाद दिँदछौँ। जति पनि किचन विभागमा खट्नुहुने हाम्रो किचन टिमहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिँदछौँ, किनकि हाम्रो अनि शरीरको निम्ति उहाँहरूले भोजन तयार गर्नुभएको छ। अनि उहाँहरूको टिमलाई हिजो रातदेखि नै नसुती नसुती अनि जुन हाम्रो शारीरिक भोजनहरू तयार गर्नुभएको छ उहाँहरूको टिमलाई पनि हामी धन्यवाद दिँदछौँ। अनि त्यसै गरेर अनि हाम्रो स्वयंसेवकहरूलाई हामी धेरै धन्यवाद दिँदछौँ। उहाँहरूले सबै व्यवस्थाहरू बाहिर भित्रको व्यवस्थाहरू उहाँहरूले मिलाउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। त्यस्तै गरी हामी धन्यवाद दिँदछौँ आज यहाँ अनि सबै कुरामा खट्नुहुने अनि देख अदेख रूपमा खट्नुहुने हाम्रो अनि दाजुभाइ दिदीबहिनीहरूलाई हामी मण्डलीबाट धेरै धन्यवाद दिँदछौँ। यहाँहरूको जुन सहयोगको निम्ति तपाईँहरूलाई धेरै धन्यवाद दिँदछौँ। आज अनि जुन गीत, भजन अनि नृत्य, नाटक विभिन्न विधामा आफ्नो प्रस्तुति देखाउनुहुने सबै भाइ बहिनीहरूलाई म धेरै धन्यवाद दिँदछु। अनि हाम्रो यो हाम्रो बोर्ड कमिटीले यहाँहरूलाई धेरै धन्यवाद अनि भन्दछौँ। र आउँदो दिनमा पनि परमेश्वरले आफ्नो जनहरूलाई यसरी नै अझै सशक्त रूपमा चलाउनु भएको छ भने हामी धन्यवाद दिँदछौँ। अनि यो समय विशेष गरेर हामी धन्यवाद दिँदछौँ जो आर्थिकले सहयोग गर्नुभयो, जतिजनाले तपाईँहरूले आर्थिक सहयोग गर्नुभयो, भौतिक सहयोग गर्नुभयो, तपाईँहरूको सहयोगले आज यस कार्यक्रमलाई अनि हामीले म्यानेज गर्नलाई, हामीले कार्यक्रम अनि को लागि अनि तर्जुमा गर्नलाई सबै कुरोमा प्रशस्त भएको छ। यहाँहरू जतिजनाले आर्थिक भौतिकहरू अनि सहयोग गर्नु भएको छ यहाँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छ मण्डली। धन्यवाद छ यहाँहरू सबैको निम्ति। अनि समग्रमा हामी धन्यवाद दिँदछौँ। अब हामी सबैजना उठेर अन्तिम प्रार्थना गरेर हामी जानेछौँ। जानुभन्दा अगाडि अनि खाना यहाँहरूको निम्ति, हामी सबैको निम्ति तयार छ। हामी खाना खाएर वा लिएर अनि कोही पनि छुट्ने छैनौँ। अनि हामी लिएर खाएर जानेछौँ। अनि सबैजना उठेर छोटो प्रार्थना म गर्नेछु अनि हामी छुटेर यहाँबाट जानेछौँ, किनभने हाम्रो समय चाहिँ एकदमै अगाडि दौडिरहेको कारणले हामीले कति कार्यक्रमहरू अनि हामीले देखाउन सकेनौँ। धन्यवाद छ। हामी प्रार्थना गरेर अनि हामी छुटेर जानेछौँ है त। जिउँदो परमेश्वर पिता, प्रभु येशू परमेश्वर, पवित्र आत्मा परमेश्वर, अनि अपराह्न साँझ तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ साँच्चै नै कति महान हुनुहुन्छ। तपाईँ परमेश्वर कति घाटोमा अनि सुरक्षा गर्नुहोस्। हाम्रो गन्तव्यमा पुगेर फेरि पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिन सकौँ परमेश्वर। अनि हाम्रो निम्ति अनि किचनमा अनि हाम्रो शारीरिक भोजनहरू तयार भएको छ, हामी त्यो शारीरिक भोजन लिनेछौँ। तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। हामीले खाइपाई पाएको वर्षतीले ज्ञान बुद्धि विवेकले तपाईँलाई धन्यवाद दिन सकौँ परमेश्वर। धन्यवाद छ परमेश्वर। यी सबै कुरो अनि आजको सबै कुरो अनि प्रभु तपाईँ परमेश्वरकै हातमा राख्दै बिन्ती प्रार्थना माग्दछौँ प्यारा प्रभु येशू ख्रीष्टको नाउँमा।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभइन्जेल सदा सर्वदा मण्डलीमा यसै भइरहोस्। हामी सबै मण्डलीले एकै स्वरमा भन्नेछौँ।